धेरै धन्यवाद। अब सामाजिक सञ्जालबाट हामीले थाहा पायौँ, यहाँसम्म आएर सिक्री लियौँ हाम्रो। अब सबैभन्दा पहिला त ब्याग पसलको भाइलाई पनि धन्यवाद दिन चाहन्छु।
हो। सबैलाई नमस्कार, म अर्जुन भूषाल। केही समय अगाडि यो फेला परेको यो सिक्री आदरणीय दाईले उहाँको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। उहाँले ल्याएर बुझाउनु भएको थियो। मैले यो सिक्री हाम्रो पसल अगाडि फेला पारेँ भनेर बुझाउन आउनु भएको थियो। त्यसपछि हामीले यो धेरैका लागि धेरैजनाले हाम्रो हो हाम्रो हो भन्नुभयो, तर पनि आधिकारिक रूपमा डकुमेन्ट कसैको आउन सकेन। तर आज उहाँहरूको चाहिँ सबै डकुमेन्ट मिल्न गयो र उहाँहरूको नानी जो छोरी अहिले यहाँ, उहाँ त विदेश गइसक्नु हो, तर उहाँले त्यहाँ ब्याग बनाउनु लानु भएको रहेछ ब्याग पसल अगाडि भन्ने पनि सुनिएको छ। बाँकी उहाँहरूसँग कुराकानी गर्छु। नमस्कार है, हजुरको शुभ नाम?
मेरो लक्ष्मी रिजाल,
लक्ष्मी रिजाल। हजुरको घर?
बैकुण्ठ चोक।
बैकुण्ठ छ कि भरतपुर। छोरीको नाम के थियो नानीको?
हजुर भन्नु। अस्मिता रिजाल,
अस्मिता रिजाल। अस्मिता कहाँ बस्नुहुन्छ अहिले?
अस्मिता युके।
युके बस्नुहुन्छ।
हजुर,
कसरी छुट्न गएछ अस्मिताको यो सिक्री त्यहाँ?
यो बिहेको बेलामा छोरीले खोलेर चाहिँ ब्यागमा राखिन्, अनि हामीले दराजमा छ भन्दै दराजमा खोज्दै गऱ्यौँ, आखिरमा सिक्री चाहिँ ब्यागमा रहेछ। ब्यागमा सिक्री त्यो ब्याग बनाउन लाँदाखेरि चाहिँ ब्याग पसलमा ब्यागमै गएछ र त्यहीँ ब्याग पसलको भाइले भेटेर यहाँ लिएर आउनुभएछ बुझाउनलाई। हामीले चाहिँ सिक्री दराजमा छ भन्दै खोज्दै पछि यहाँ हजुरले सामाजिक सञ्जालमा राखिसकेपछि त्यहाँबाट देख्यौँ फेसबुकबाट र अनि हामी चाहिँ सिक्री यहाँ आएको रहेछ भनेर यहाँ आयौँ। अब अहिले चाहिँ हामी अब हजुरले सिक्री
हजुरको सिक्री यो हो होइन?
हो।
ल यो लिनुहोस्, तपाईँको लिनुहोस्। भोलि तलमाथि अझ दाबी विरोध गर्न कोही मेरो भन्न आउनुभएछ भने आइदिनुपर्छ नि है त। फेरि त्यही पनि कोही त्यस्तो हुन सक्नुहुन्छ।
हस् हस् हुन्छ।
यो लकेट पनि छ, यो लकेट हेर्नु होला। मैले यो ओरिजिनल हो कि होइन भनेर चेक गरेँ, तर यो चाहिँ ओरिजिनलै रहेछ। पछि यो चाहिँ गयो भित्रको फोहोरहरू। अरू केही भन्न चाहनुहुन्छ?
अब हजुरलाई धेरै धेरै धन्यवाद। अब सामाजिक सञ्जालबाट हामीले थाहा पायौँ, यहाँसम्म आएर सिक्री लियौँ हाम्रो। अब सबैभन्दा पहिला त ब्याग पसलको भाइलाई पनि धन्यवाद दिन चाहन्छु।
हो।
अब त्यसपछि हजुरले पनि सञ्जालबाट हामीलाई थाहा दिनुभयो अनि हामीले सिक्री लिन पाइयो, धेरै खुसी लाग्यो। हरायो भनेर माया मारेको चिज पनि भेटाउन आज सफल भयौँ। धन्यवाद हजुरलाई।
सबिना बहिनी एकदमै सामाजिक कर्ममा क्रियाशील बहिनी पनि उहाँहरूसँग चिनजान एउटा परिवारकै मान्छे हुनुहुँदो रहेछ। बहिनी नमस्कार है, केही भन्न चाहनुहुन्छ?
उहाँ चाहिँ।
अब हामीले त आस मारिसकेका थियौँ, हामीलाई त पीडा थियो नि त। त्यो फेरि हाम्रो यो सिक्री चाहिँ बहिनीलाई हजुरआमाले गिफ्ट दिनुभयो कि चिनो हो, हजुरआमा हुनुहुन्न।
ए
त्यो भइसकेपछि उसलाई एकदम धेरै पीडा भइरहेको थियो। जो झोला पसलको दाइ पनि इमान्दार हुनुहुँदो रहेछ, ल्याएर दिनुभयो। इमान्दारी त अझ मरेको छैन नेपालमा भन्ने त्यो चाहिँ उदाहरण पाइयो होइन। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँबाट धेरै मान्छेहरूले धेरै आश राखेको छ, अझ योभन्दा धेरै धेरै राम्रो काम गरेर माथिसम्म पुग्नु होला।
एकदमै सबिना बहिनी विगतदेखि नै सामाजिक कर्ममा क्रियाशील एकदमै असल छोरी, उहाँलाई जन्म दिनुहुने बुवा आमालाई म शिर निहुराएर सम्मान गर्छु। र नानीको यो जो उहाँको छोरीको सिक्री हरायो बिहेताका उहाँ चाहिँ झोला बनाउने क्रममा त्यहाँ छुट्यो, त्यसपछि त्यहाँ दाइले ल्याएर बुझाइदिनु हो। इमान्दारिताका साथ ल्याएर बुझाउने उहाँलाई मनैदेखि सम्मान। यो सिक्री फेला पार्नुहुने नानीलाई धेरै धेरै बधाई। अहिले यहाँ हुनुहुन्न, विदेशमा हुनुहुन्छ, तैपनि तपाईँको सिक्री हजुर आमा हुनुहुन्छ, आफ्नै आमाले लिनु भएको छ। यो माछा सबैतिर पुगोस्। कसैले कसैको सामान भेट्यो भने बुझाउँ, असल नागरिक बनाउँ। सबैका लागि सबैको सामान प्रिय हुन्छ, त्यसमा कसैको सामान भेट्टाएर लिने होइन, दिने बानीको विकास गरौँ। यदि कसैले कहीँ कतै केही भेट्नु भएको छ भने बुझाइहाल्नुहोस् है, लिनु राम्रो होइन। यो माछा सबैतिर पुगोस्। नमस्कार।